भनेर म भन्दै थिएँ, दिप दाईले यसो पछाडि देखाउनु भयो आदरणीय सुरेश सर। अब सुरेश सरले पनि यसो अगाडि फेरि देखाउनु भयो, म कन्फ्युज। हस्, अबका लागि मेरो भोइस युनिभर्सलाई प्रतिनिधित्व गर्दै छोटो रूपमा आफ्नो अनुभव र कुरा राख्नका लागि सर्वप्रिय सङ्गीतकर्मी सुरेश अधिकारी। Suresh sir.
Thank you Deep दाई। मैले सबभन्दा पहिला दिप दाईसँग चाहिँ अनुमति लिएर केही बोल्ने मौका पाएँ, त्यसको लागि नरेशजीलाई पनि धन्यवाद। आदरणीय इन्टर फाउन्डेसन नेपाल च्याप्टरबाट प्रतिनिधित्व गरिरहनुभएका आजका सभापति बाबु दाई चर्साब, आदरणीय आजका प्रमुख अतिथि इन्टर फाउन्डेसनका चेयरम्यान, नेपाली सांस्कृतिक अभियन्ता, नेपाली संस्कृतिका सांस्कृतिक रूपमा पृथ्वीनारायणको एउटा चाहिँ पृथ्वीनारायण शाहको सांस्कृतिक संस्करण भन्छु म मेरो दिल्ली सरलाई, दिल्ली सर लगायत सम्पूर्ण इन्टर फाउन्डेसन का Nepal chapter, America chapter, America सबै सम्पूर्ण परिवार, श्रद्धेय अग्रज देवश्रेष्ठ दाई, श्रद्धेय अग्रज मिथिला दिजु लगायत सम्पूर्ण जजेस प्यानल र कलाकर्मीहरू, त्यस्तै आजको यस समारोहलाई विशिष्ट बनाउन पाल्नुभएका विशिष्ट अतिथिज्यूहरू, हाम्रो अब एकजना मात्रै बाँकी छन् भनेर एकजना कुसुन्डाको बारेमा त्यो विशेष समाचार थियो। तर उहाँ एक्लै हुँदा पनि त्यो कुसुन्डा जाति र उहाँसँग जोडिएको संस्कृति यति शक्तिशाली छ कि त्यो लोप होला भनेर सारा संसारलाई पिर्छ। तर आज नेपाली संस्कृति चाहिँ यस्तो भइसक्यो कि आज संसारको सबैभन्दा बलियो संस्कृति केही छ भने नेपाली भइसक्यो। किनभने तपाईँको एउटा देश र अर्को देश सिमानामा छुट्याएको छ। म श्रद्धेय अग्रज गोपाल योन्जनलाई म सम्झिन चाहन्छु। महाकाली मेची हो भन्छन् नेपाल, म भन्छु मानचित्र। वास्तविक नेपाल छ भने कतै नेपाली मनभित्र। त्यो चाहिँ त्यो टेरिटोरीको कुरा होइन, त्यो एक्स्ट्रा टेरिटोरियल एउटा भावनाको कुरा हो र त्यो वास्तविक नेपाल दिल्ली सरहरू जस्तो मान्छेको मनभित्र छ। हाम्रो यो इन्टर फाउन्डेसनसँग आबद्ध भएर सांस्कृतिक अभियानमा लागिराख्नुभएका जति पनि नेपाली संस्कृतिलाई माया गर्ने दाजुभाइहरू, दिदीहरू, हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूभित्र छ नेपाल। किनभने टेरिटोरी कुनै पनि बेला त्यो फैलिन पनि सक्छ, त्यो खुम्चिन पनि सक्छ। आज संसारको नक्सामा नभएको देश पनि छ प्यालेस्टाइन, तर त्यहाँ प्यालेस्टाइनी राज्य मौलिकता, प्यालेस्टाइनी पहिचान चाहिँ आज पनि छ र प्यालेस्टाइन भन्ने मुलुक सिमाना नभए पनि त्यो छ, आज पनि छ, अस्तित्वमा छ। त्यो भावना हो, त्यही नेपाली भावना जगाउने उद्देश्यले, एउटा नेपाली नेपालीलाई जोड्ने उद्देश्यले यो मेरो भोइस, मेरो डान्स युनिभर्सको आयोजना गरेको छ इन्टर फाउन्डेसनले। इन्टर फाउन्डेसनको यो कुनै पनि रियालिटी सोलाई व्यावसायिक तवरले लैजाने भन्ने कुनै उद्देश्य नै होइन। एउटा ग्ल्यामरस सो एउटा टेलिभिजनमा बनाउँ र यसलाई चाहिँ प्रेजेन्ट गरौँ भन्ने उहाँहरूको कुनै उद्देश्य नै होइन। दुईटा कुरा मात्रै, एउटा मानवता, अर्को राष्ट्रियता। राष्ट्रियता भन्नाले नेपाली भावनात्मक राष्ट्रियता, अर्को नेपाली मौलिक सांस्कृतिक अभियान। त्यो दुईटा जुन पवित्र उद्देश्यका साथ यहाँ आउनुभएको छ। यो भावनात्मक कुरा गर्ने हामीसँग फुर्सद छैन, तर यति चाहिँ म भन्छु, सबै जजेसहरूको तर्फबाट, सबै हाम्रो कोचहरू, हाम्रो सबै यसमा संलग्न कलाकारहरूको तर्फबाट भन्छु, कन्टेस्टेन्टसम्मको पनि म तर्फबाट भन्छु कि हामी धेरै भाग्यमानी हौँ जो इतिहासको यो कालखण्डमा हाम्रो आफ्नो मौलिकपनलाई जोगाइराख्नको लागि तपाईँहरूले चाल्नुभएको यो पवित्र कर्ममा हामी यहाँसँग जोडिन पाएका छौँ। आफूलाई भाग्यमानी महसुस गरिरहेका छौँ। तपाईँहरूले भन्नुभयो जस्तै कुनै मन्दिरको ठुलो महायज्ञभन्दा तपाईँहरूलाई भगवान्ले धेरै ठुलो पुण्य प्रदान गर्नुहोस्, तपाईँहरूले चाहेका सबै सपनाहरू पुरा गरून्, जुन चाहिँ हामीसँग पनि जोडिएका छन् ती सपनाहरू, होइन? र यो नेपाली संस्कृतिलाई ठुलो गराउनुको लागि कुनै पनि यो संसारमा कुनै पनि देश छैन होला यसरी एक्स्ट्रा टेरिटोरीमा गएर अमेरिकन आइडलले पनि त्यो कुनै पनि अरू देशमा गएर यसरी गर्दैन। कुनै यो इङ्ल्यान्ड गट ट्यालेन्ट, अरू के के गट ट्यालेन्ट, इन्डियन आइडल होला, भोइस होला, सबै होला, त्यो उनीहरूको संस्करण एउटा फ्रेन्चाइजी लिएर गएर एउटा सोको रूपमा, एउटा कमर्सियल सोको रूपमा इन्डिभिजुअल सोहरू हुन्छन्। तर इन्टरनेसनल्ली यत्रो म्यानेजमेन्ट मिलाएर यो टेरिटोरीमा चाहिँ यत्रो सबै टेरिटोरीमा भएका नेपालीहरूलाई जोड्ने जस्तै गर्ने यस्तो खाले कार्यक्रम संसारमा, नेपालमा मात्रै होइन, संसारमै। अघि दिल्ली सरले भन्नुभएको कुरालाई मैले एकदम त्यसमा फेरि एकचोटि थपेँ मेरो समर्थन र त्यसलाई भने न भूतो न भविष्यति, यो कहिले पनि हुँदैन। र हामीले यसमा जोडिन पाउनु त हाम्रो लागि यति धेरै ठुलो अहोभाग्यको कुरा हो कि इभन यो कालखण्डका नेपालीहरूले जहाँ बर्मा, जहाँ चाहिँ थाइल्यान्ड, तपाईँहरूलाई म भनौँ एउटा सापकोटा भन्ने मैले जात सुने फिजीमा, तर बिचरा त्यो नेपाली भाषा केही पनि आउँदैन कि, थर चाहिँ सापकोटा, नेपालीहरू होइन सबै हुनुहुन्छ, तर नेपाल हो हामी नेपाली हो चाहिँ उहाँहरू भन्नुहुन्छ, तर अङ्ग्रेजीमा भन्नुहुन्छ yeah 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 we are Nepali, अनि but sorry sorry we don't know how to speak Nepali भन्नुहुन्छ। त कस्तो एउटा मार्मिक कुरा छ। भोलि ती नेपाली बोल्न नजान्ने हाम्रा नेपालीहरूबाट भोलि भोलि हाम्रो डान्स युनिभर्स र हाम्रो भोइस युनिभर्समा आउने कन्टेस्टेन्टहरूले नेपाली भाषा सिकेर आउनुहुन्छ। अघि हाम्रो यसको एउटा विजेता पनि बनेर जानुभयो बहिनी खुसी कार्की, उहाँले यहाँ इन्टरभ्यू दिँदाखेरि मलाई एकदम खुसी लाग्थ्यो। उहाँले नेपाली भाषा सिकेर आएर, उहाँहरूको एउटा टिम थियो, उहाँहरूले नेपाली भाषा सिक्नुभयो, यहाँ आउनुभयो। अनि तपाईँहरूलाई कस्तो लाग्छ, के भन्छन् त नेपालीहरूले तपाईँलाई? हजुर हजुर मन पराउँछन् भन्छन् भनेर भन्नुभएको थियो कि। हो नि, मनपर्छ नि होइन, आफ्नो आफ्नोपन जोगिँदै गरेको कुराहरू मनपर्छ। अब यो फेरि विषय यस्तो भयो कि अब मैले छोट्याउनु पनि पर्छ। हामीले जति बयान गरे पनि, जति यसको बारेमा हामीले भन्न खोजे पनि हाम्रा भावनाहरू अपुरा नै रहन्छन्, अव्यक्त नै रहन्छन्। जुन त्यो भन्नुपर्ने कुराहरू नपोखिकन हामीलाई अचानक आँखामा आँसु आउँछ यो अभियानको बारेमा सोच्दा। त्यसैले हामी भन्छौँ, हामी सधैँ जोडिन चाहन्छौँ, तपाईँहरू जहिले आउनुहोस्, हाम्रो तन मन धन, हाम्रो कर्म, हाम्रो सबै कुरा यो इन्ट्रा फाउन्डेसनले गर्ने यो सांस्कृतिक अभियानप्रति समर्पित छ र जोडिन दिनुभएकोमा धन्यवाद।